भयो भने बालेन्द्र शाहलाई राजसभाको कुन कुर्सी उपलब्ध हुन्छ?
त्यो पछि भनौँ।
होइन म हजुर हजुर
मैले अघि तपाईँलाई भनिसकेँ, जवाफ दिइसकेँ कि निष्कर्षमै मात्र पुगेको छ, निर्णयहरू बाँकी छ होइन, कतिवटा कुरा बाँकी हुन्छ नि होइन, त्यो समयले जवाफ दिन्छ कि कतिवटा होइन।
हो, लगभग पार्टी सभापतिको रूपमा रवि लामिछाने र प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह भन्ने खालको सहमति भयो भन्ने कुरा आइरहेका छन्, यसलाई प्रश्न पारिदिनु न।
होइन मेरो होइन, त्यो त छ, त्यो त भनिसकेँ मैले, हुँदैछ होइन।
हजुर
तर तपाईँले अरू समाचारले लेखेको आकलनको आधारमा लेखिएको समाचार र म पार्टी प्रवक्ताले बोल्ने कुरा फरक हुन्छ। हेर्नुहोस्, मैले बोलेपछि त्यो आधिकारिक हुन्छ होइन।
हजुर हजुर,
त्यसैले मैले धेरै ठाउँ सोध्नुपर्छ, बुझ्नुपर्छ, परिस्थिति हेर्नुपर्छ र आधिकारिक रूपमा पक्कै पनि पत्रकार माझ आएर हामी घोषणा त गरिहाल्छौँ नि, त्यो त होइन, त्यो प्रक्रिया भइहाल्छ नि।
त्यो खालको भएको छैन। हजुर।
अब यो वार्ताहरूलाई चाहिँ कसरी लिनु भएको छ मैले भन्नु त्यो
होइन, यो प्रक्रिया हो, यो वार्ताहरू प्रक्रिया हो। कतिवटा कुरा पछि गएर ल मिलिहालौँ भन्ने कुरा होइन, ल मिलिहालौँ अहिले, अनि यो कुराहरू चाहिँ पछि पछि गर्दै गरौँला भन्ने कुराले कन्फ्युजन ल्याउँछ। त्यसैले गर्दा मिल्नुभन्दा अगाडि फ्युचरमा डिफ्रेन्ट त्यो सिचुएसनहरू एनालाइसिस, सम्भावनाको आकलनहरू गरेर, सम्भावनाको परिकल्पना गरेर तयार गरिने निर्णयहरू त्यो सिचुएसनमा चाहिँ हामीले के गर्छौँ त, त्यस्तो परिस्थितिमा हामी के गरौँला, तपाईँ कुन जिम्मेवारीमा, म कुन जिम्मेवारीमा, तपाईँको अख्तियारी कति, मेरो कति, तपाईँको मान्छे कति, मेरो कति भनेर यो सबै कुरा स्पष्ट रूपमा सबै सम्भावनाहरूको परिकल्पना गरेर तयार गरिने खाकाले जब त्यो साथमा सहमतिमा हामी अगाडि बढ्छौँ नि, त्यो स्पष्ट हुन्छ, त्यसले कन्फ्युजन ल्याउँदैन। नेपालमा हेर्नुहोस्, धेरै पार्टी धेरै पटक जुटेको पनि छ र सम्भवतः त्योभन्दा धेरै फुटेको पनि छ होइन। तर जुट्छन् के को लागि, फुट्छन् के को लागि भन्ने अख्तियारीको लागि, स्वार्थको लागि, आफ्नो भविष्य सुरक्षित पार्नको लागि। तर हामीले नेपालको राजनीतिक अहिलेसम्मको घटनाक्रममा देशको लागि जुटेको खासै सुनेको छैनौँ होइन। सत्ताको लागि जुटेको, सङ्ख्याको लागि जुटेको मात्र सुनेको छौँ, सिद्धान्तको लागि जुटेको, देशको भविष्यको लागि जुटेको त्यति देखेको छैनौँ। सो अहिले जुन जुट्ने प्रक्रियाहरूको वार्ता भइराखेको छ, सर्टेन लेभलमा निष्कर्षमा पुगेको छ, अन्तिम निर्णय सुनाउन सार्वजनिक गर्न बाँकी छ। यो सबै के को लागि भइरहेछ भने पदको लागि होइन, यो भइराखेको छ देशको भविष्यको लागि र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। निर्णयहरू सार्वजनिक हुन बाँकी नै छ, तर जे जति भइराखेको छ त्यो राम्रो भइरहेछ। र हिन्दीमा एउटा कहावत छ कि बात करने से बात बनती है होइन। सो एटलिस्ट बात भइरहेछ होइन, त्यो छलफल भइरहेछ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
जस्तै मान्छे अब मधेसमा चाहिँ विशेष गरी राजसभाको पकड चाहिँ अलि विक छ, सङ्गठनलाई अलिक बलियो बनाउनु पर्छ, किनभने अब एउटा अनुभव पनि छ हाम्रो रमेश खरेलजी पनि कुनै बेला मधेसबाटै उठ्नु भएको थियो उपनिर्वाचनमा, त्यो बेलामा पनि अलिकति कम कमै भोट आएको थियो। अब अहिले जुन किसिमको प्रवेश छ, आज त मधेसबाटै टनाटन मान्छे आउनुभएको देखिरहेछ, तपाईँ पनि फेरि धनुषामै बिलोङ्स गर्नु छ, के छ मधेसमा अहिले राजसभाको क्रेज बढ्दै गएको हो कि के हो?
नेपालको भूभागहरूमा सबैभन्दा धेरै पोलिटिकली भाइब्रेन्ट पक्कै पनि राजधानी हुन्छ होइन। जुन पनि देशको पोलिटिकल जुन क्यापिटल हुन्छ, प्रशासनिक क्यापिटल जुन हुन्छ, पोलिटिकल क्यापिटल पनि त्यही हुन्छ होइन। तर त्यस पश्चात सबैभन्दा भाइब्रेन्ट ठाउँ चाहिँ मधेस हो। जस्तै हामीले हेर्छौँ नेपालको राजनीतिक चित्रण गर्नको लागि सहज कहाँ हुन्छ भने विराटनगरमा पोलिटिक्स कस्तो छ, जनकपुरमा कस्तो छ, वीरगन्जमा कस्तो छ, भैरवामा कस्तो छ, नेपालगञ्ज कस्तो छ भनेर, वा झापा कस्तो छ होइन। यो 5-7 वटा सहरको हामीले राजनीतिक चित्रण बुझ्यौँ भने नेपालको राजनीतिक चित्र तपाईँ बनाउन सक्नुहुन्छ यस्तो छ भनेर। त्यसैले गर्दा मधेसमा जबसम्म पोलिटिकल भाइब्रेसन हुँदैन कुनै पनि पार्टीको, त्यो पार्टी नेसनल पार्टी हुँदैन। त्यसै अहिले अनि हामी विगतमा मधेसमा परिवर्तनकारी आफूलाई दाबी गरेर केही परिवर्तनका प्रयासहरू सीके राउतजीको समूह, उपेन्द्र यादवजीको समूह, विभिन्न समूहहरूले गर्नुभयो, तर त्यो त्यति सफल सिद्ध भएन। फेरि उहाँहरू जातमा, फेरि आफ्नै परिवारमा कुनै कुनै पद पायो भने यसो खल्तीबाट दाइको नाम दिएछ, यता भाउजूको नाम दिएछ, यता विभिन्न नाताहरूको नाम दिएको छ होइन। त्यसरी नै त्यही त्यो एउटा सीमित परिधिमा राजनीतिक उदारता खुम्चियो होइन, त्यो उदार हुनै पाएन।
त्यसैले गर्दा मलाई रवि दाईले पहिला भन्नुहुन्थ्यो, मनिष मधेसमा सङ्गठन बनाउँ न भन्दै गर्दा म रवि दाईलाई भन्थेँ कि दाई पख्नु न, मधेसले अहिले हामीलाई स्वागत गर्नलाई तयार नै भएको छैन, किनकि उनीहरूलाई आश के छ भने अझै पनि आफूलाई परिवर्तनकारी दाबी गरिराखेकोहरूले नै प्रमाणित गर्छ कि उहाँहरूले नै डेलिभर गर्छ कि भन्ने एउटा एक किसिमको उहाँहरूलाई अपेक्षा छ। त्यसैले गर्दा त्यसको परिणाम हेरौँ अनि त्यसपछि हाम्रो लागि मधेस तयार हुन्छ भनेर मैले भनेको थिएँ। अहिले उहाँहरू कसैले पनि मधेसमा न सीके राउत समूह न अरू कुनै समूह, सबै हेर्नुहोस् न, मधेसको मुख्यमन्त्रीको शपथ ग्रहण पनि भट्टीमा हुन थाल्यो होइन, त्यहाँसम्म पुग्यो, त्यहाँसम्म घृणित अभ्यास हुन थाल्यो मधेसको राजनीतिको। अनि त्यो कारणहरूले गर्दाखेरि अब मधेस पनि आजित भइसक्यो त्यो सबै कुराहरूबाट। उनीहरू एउटा प्रमाणित, संस्कारिक, सैद्धान्तिक, अनुशासित योजनासहितको यो सबै भएको राजनीतिक अभ्यास कुरिरहेको छ, जो जातमा खुम्चिँदैन, जो कुनै एउटा आफन्तमा खुम्चिँदैन होइन, जो पदको लागि भट्टीमा गएर शपथ ग्रहणको अभ्यास गर्दैन, त्यो राजनीतिक अभ्यास कुरिराखेको छ। र हामीले okay this is right time, यो सही समय भयो, हाम्रो लागि पनि मधेस महत्त्वपूर्ण छ र मधेसको लागि पनि हामी उपयुक्त छौँ भनेर यो अहिले हामीले अभियान थाल्यौँ र एकदमै उत्साहजनक रूपमा मधेसले रासोपालाई अपनाइरहेको छ। अस्तिसम्म हामी स्वागत गरिरहेको छ भन्ने शब्द प्रयोग गर्न सक्थ्यौँ, अब अपनाइरहेको छ भन्न सक्छौँ हामी होइन। त्यसैले गर्दा हामीले त्यसरी नै त्यसलाई लिनुपर्छ र हामी एकदमै उत्साहित छौँ। आजको यो प्रवेशले मात्र हामीले एउटा निर्वाचन क्षेत्र थप्यौँ भन्ने बुझ्न सक्छौँ होइन, थपियो।
थपियो।
यसरी हरेक दिन हामी हरेक भूगोलको, अस्ति तपाईँले हेर्नुभयो प्रहरीको उच्च पदस्थ एकजना अधिकारी आउनुभयो, त्यसले एउटा निर्वाचन क्षेत्र थपेको थियो त्यो बेला होइन, विश्वराजजी आउँदै गर्दा ओखलढुङ्गा आज एउटा थपियो।
विश्वराजजी, ओखलढुङ्गा
यसरी हामी थप्ने क्रममा छौँ र जुन पार्टी एकताको कुरा भइरहेछ त्यसले त समष्टिगत रूपमा भव्य सङ्ख्या नै थप्ने हुन्छ।
आउनु।
धन्यवाद।
हस्, thank you, thank you, thank you. यति बेला हामीसँग हुनुहुन्छ 25 वर्ष जेनजी युवा करिना कुँवर। उहाँको रूपन्देही जिल्ला हो र सबैभन्दा इन्ट्रेस्टिङ पार्ट के छ भने उहाँले आफ्नो स्टडी युएसमा सक्नुभयो र उहाँ कम्प्युटर इन्जिनियर पनि हुनुहुन्छ है, सफ्टवेयर इन्जिनियर पनि हुनुहुन्छ, तर उहाँ नेपाल आउनुभएको छ।
सफ्टवेयर।
र अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवारको उहाँ आकाङ्क्षी पनि हो होइन। करिनाजी, मैले स्वागत गरेँ।
धन्यवाद।
तपाईँ एउटा 25 इयर्स जेन्जी, तपाईँ अमेरिकामा स्टडी कम्प्लिट गर्नुभयो। मान्छेहरू आजको दिनमा अमेरिका जानको लागि मरिहत्तिहाल्छन्, कति प्रोसेसहरू गर्छन्, हुन पाए पनि हुन्छ, एउटा ड्रिम हुन्छ कि। तर तपाईँ पढाइसकेपछि सर्लक्कै नेपाल आउनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ चुज गर्नुभयो र समानुपातिकमा नाम पनि हाल्नुभयो। किन त्यसो गर्नुभयो भन्नु त?
देशको चिन्ता कहिलेसम्म चाहिँ हामी युवाहरू विदेशबाट चाहिँ कम्प्युटरको स्क्रिनमा र फोनको स्क्रिनमा चाहिँ कहिलेसम्म चाहिँ यो देशको जो पहिला जो सरकारमा आउनुभएको छ, जसले काम गर्नुभएको छैन, कहिलेसम्म चाहिँ टुलु टुलु हेरेर बस्ने र यो चाहिँ अति नै भयो भनेर चाहिँ अहिले चाहिँ म नेपाल फर्किएको जेनजी आन्दोलनपछि चाहिँ।
अमेरिका बसौँ बसौँ लागेन?
मलाई लागेन, मलाई कहिले पनि अमेरिकामा नै मेरो जीवन बिताऊ भन्ने कहिले पनि लागेको थिएन। मलाई चाहिँ केही पढाइ पुरा गरेर केही वर्षमा चाहिँ नेपाल फर्काऊ भन्ने नै थियो। अहिले चाहिँ म नेपाल फर्किएको।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्नुभयो?
राष्ट्रिय स्वतन्त्र म 25 वर्ष पुरा भएँ, मैले यति वर्षसम्म अरू पार्टीहरूको मैले राजनीति, अब उहाँको राजनीतिको अब एजेन्डाहरू, सरकारमा गएर उहाँले के कामहरू गर्नुभयो त्यो सबै हेरेँ र त्यो सबै उहाँहरूले चाहिँ केही पनि काम नगर्नुभएको, सबै भ्रष्टाचारी मात्रै, फेभरेटिजम बढी, आफ्नो त्यो श्रीमतीलाई अथवा आफ्नो त्यो भाइहरू अथवा छिमेकीहरूलाई मात्रै बढी प्रायोरिटाइज गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो नभएको भएर चाहिँ मैले आफ्नो समानुपातिकमा उम्मेदवारी दिएकी हुँ।
जस्तो अहिले रविजी, बालेनजी, कुलमानजी छलफल वार्ता र एकताको कुरा आएको छ, रविजी, बालेनजी र कुलमानजीको एकताको विषयमा के भन्नुहुन्छ?
त्यसले हामी एकदमै खुसी छौँ। यो नयाँ जति पार्टीहरू पनि छ, जति पनि हामी सबैजना एक भएर चाहिँ अब देशमा चाहिँ नयाँ परिवर्तन र नयाँ कायापलट चाहिँ पक्कै गर्नेमा हामी एकदमै विश्वस्त छौँ त्यो कुरामा चाहिँ।
जस्तो नि अहिले पनि कतिपय जेनजी युवाहरू नै हुनुहुन्छ जसले अहिले हामीले हेरिरहनु भएको छ, उहाँहरू अहिले पनि ड्रिम कन्ट्रीको रूपमा हुनसक्छ कि, एउटा सपना हुनसक्छ कि म अमेरिका जाउँ, त्यहाँ बसौँ। अहिले जान त कतिपय साथीहरू त स्टुडेन्ट भिसामै जाने हो अधिकांश, अनि त्यहाँ गएपछि बिस्तारै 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 ती सेटल हुन थाल्नुहुन्छ। र त्यो साथीहरू जसले अमेरिकालाई चाहिँ एउटा सपनाको देश बनाउनु भएको छ, तपाईँ उहाँबाट फर्किनु भएको छ, के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ अब त्यो सायद अप्सन चाहिँ हुँदैन होला, अथवा नेपालमा उहाँको आर्थिक अवस्था, फ्यामिलीलाई हेर्नुपर्ने अवस्था त्यो भएको भएर चाहिँ सबैजनालाई चाहिँ यो अप्सन नहुन सक्छ। मैले नेपाल रोजेर नेपाल फर्किएँ, सायद सबैजनाको लागि चाहिँ त्यो सम्भव नहुन सक्छ।
त्यो तपाईँको जस्तो सम्भव नहुन सक्छ।
सबैजनालाई चाहिँ नेपाल फर्कनु त्यति, अमेरिका पुगिसकेर नेपाल फर्कनु चाहिँ त्यति सम्भव नहुन सक्छ।
ठिक छ करिनाजी, अर्को कुरा बताइदिनुहोस्, तपाईँ समानुपातिको उम्मेदवार सांसद, तपाईँ एज अ ल मेकरको रूपमा अगाडि बढ्न चाहनु भएको छ, भोलि मानौँ तपाईँको चाहना पुरा भयो, जस्ट एक्जाम्पल के, तपाईँ भोलि माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नुभयो भने के गर्नुहुन्छ, के को लागि पहल गर्नुहुन्छ, उद्देश्य के छ?
हजुर हजुर हजुर। मेरो यो देशको लागि धेरै ठुला ठुला सपनाहरू छैनन् मेरो। न म यो देशलाई सिङ्गापुर जस्तो बनाउन चाहन्छु, न म हरेक नेपालीको घरमा हेलिकप्टर ल्यान्ड गराउन चाहन्छु। मेरो यो देशको लागि एउटा सामान्य नागरिकले पाउनुपर्ने, सरकारले गर्नुपर्ने काम र सरकारबाट सरकारी सेवाहरू जुन पाइन्छ त्यो चाहिँ गर्न चाहन्छु। विकट प्रदेशहरू अथवा जिल्लाहरू, लुम्बिनी सरी सुदूरपश्चिम कर्णाली प्रदेशहरूमा एकदमै विकट जिल्लाहरूमा जहाँ एक आम नेपालीले सिटामोल नपाएर अकालमै ज्यान गुमाइराख्नु भएको छ, म त्यसको लागि मेरो उम्मेदवारी, त्यसको लडाइँको लागि मेरो उम्मेदवारी हो।
रवि लामिछानेको चाहिँ कुन चाहिँ पार्टले गर्दा तपाईँलाई चाहिँ यो ठिक छ भन्ने लाग्यो, के कुरा मन पर्यो?
एउटा उहाँ चाहिँ इन्सपिरेसन पनि हुनुहुन्छ। उहाँ पनि अमेरिका जानुभएको थियो, अमेरिकाबाट फर्कनु भएको थियो।
हो
रवि लामिछाने अमेरिका जस्तो सुख शान्ति अब सबै छोड त्यागेर नेपाल फर्कन सक्नुहुन्छ भने म किन सक्दिनँ देशको चिन्ताले भन्ने कुराले नै प्रोत्साहन गरेर म नेपाल फर्किएकी हुँ।
हुन्छ, thank you so much करिनाजी, best of luck.
Thank you very much. Thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीकै साथी हुनुहुन्थ्यो सन्तोष परियारजीहरू चाहिँ बाबुराम भट्टराईको नेतृत्व भन्दै गइरहनु भएको छ, तपाईँहरू चाहिँ होइन रवि लामिछानेको नेतृत्व चाहियो भन्दै आइरहनु भएको छ, के भइरहेछ भन्नुहोस् त?
होइन, राजनीति भनेको खासमा आवश्यकताले हुन्छ होइन, र व्यक्तिको खासमा चाहना पनि हुन्छ। मैले खासमा सुरुदेखि नै वैकल्पिक धारकै राजनीति गर्नुपर्छ भनेर लगभग म 10 वर्षदेखि करिब करिब म डाक्टर भट्टराईसँगै थिएँ।
10 वर्षदेखि डाक्टर बाबुराम भट्टराईसँग
10 वर्षदेखि म नयाँ शक्तिको संस्थापक हो र निरन्तर म नयाँ शक्तिकै एडभोकेसी गर्ने मान्छे हो। र देशमा खासमा हरेक राजनीतिक पार्टीको जुन आवश्यकता, के अरे राजनीतिक पार्टी खास गरेर जनताको आवश्यकता र खास गरेर त्यही भनौँ न आवश्यकताले नै विकास हुने गर्दछ। त्यसले गर्दाखेरि खास गरेर अहिले जुन नेपालमा जुन प्रकारको राजनीतिक सङ्कट देखिएको छ नि, हो यो राजनीतिक समस्याहरूलाई हल गर्नका लागि वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको राजनीतिक पार्टी हो र यसले मात्रै अहिले जुन परम्परागत शक्तिहरू छन्, नयाँ शक्तिमा पनि खास गरेर जुन नेतृत्वदायी शक्ति हुन्छ नि, नयाँ शक्तिहरूमा पनि एउटा चाहिँ कसले चाहिँ नेतृत्व गर्न सक्छ, कसलाई चाहिँ जनताले विश्वास गर्न सक्छ, कसको चाहिँ कुन पार्टीले चाहिँ जनताको मत प्राप्त गर्न सक्छ होइन, यी यावत कारणले गर्दाखेरि मैले खासमा
भनेको अहिले तपाईँको नजरमा यो देशमा नेतृत्व गर्न सक्ने भनेकै रवि लामिछाने, त्यही भएर तपाईँ यहाँ आउनुभयो।
बिल्कुल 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 यो देश
डाक्टर बाबुराम भट्टराईले सक्नुहुन्न र उहाँ पनि प्राइम मिनिस्टर भइसकेको मान्छे। अनि
होइन, नेतृत्व भनेको जनताको चाहनाले हुने कुरा हो होइन। उहाँमा विज्ञता छ, म उहाँको विज्ञतालाई सधैँ म सम्मान गर्छु, म उहाँलाई जहिले पनि राजनीतिक गुरु मान्छु। तर खासमा राजनीति भनेको एउटा स्पिडमा हुने हो र अहिले जनताको चासो र चिन्ताको चिन्तन जुन छ त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पुरा गर्न सक्दछ। मात्रै सिद्धान्त र विचारले जनताको आवश्यकतालाई खास गरेर जुन अहिलेको जुन आवश्यकता हो, विकास, सुशासन र समृद्धिको जुन आवश्यकता छ, यो आवश्यकता पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै गर्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तो मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन अलिक कमजोर छ, जस्तै रमेश खरेलजी पनि उठ्नु भएको थियो नि त कुनै बेला उपनिर्वाचनमा, त्यो बेला पनि मत त खासै आएन, राम्रो मत ल्याउन सकेन। राजसभाको पोजिसन चाहिँ मधेसमा खराब छ भन्नेहरू पनि यहाँ टन्नै छन् र रिजल्ट पनि त्यो खालको आएको थियो। अहिले के राजसभाको क्रेज, रविजीको क्रेज चाहिँ अहिले मधेसमा बढ्दै गएको हो?
बिल्कुल बिल्कुल बिल्कुल। मधेस जहिले पनि देशको जहिले पनि परिवर्तनमा या रूपान्तरमा जहिले पनि अग्रपङ्क्तिमा हुन्छ र हिजोको परिवेश र आजको परिवेश धेरै फरक छ। हिजो रमेश खरेल त्यहाँ लड्दै गर्दाखेरि त्यहाँको अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। त्यहाँ रमेश खरेलको विरुद्धमा तपाईँहरूलाई थाहै छ, यहाँका शक्तिशाली पार्टीहरू, सत्तामा भएका पार्टीहरू कस्तो खालको चाहिँ एउटा गठजोड गठबन्धन होइन, अप्राकृतिक गठबन्धन गरेर जसरी चाहिँ रमेश खरेललाई हराइयो होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था विशुद्ध फरक छ। त्यहाँ रमेश दाईले एक्लै, राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै त्यहाँ चुनाव लड्नु भनेको उहाँको जित थियो र अहिले चाहिँ अवस्था बिल्कुल फरक छ।
तपाईँ आउँदो हाम्रो जुन फागुन 21 गतेको निर्वाचन छ या आगामी कुनै दिन यदि निर्वाचन हुन्छ भने प्रतिनिधि सभाको निर्वाचन तपाईँ हेर्दै जानु, मधेसको जुन लगभग 32वटा निर्वाचन क्षेत्र छ, हाम्रो सङ्घीय निर्वाचन क्षेत्र 32वटा छ, त्यसमा हेर्नुहोला लगभग अधिकतममा घन्टी बज्छ भन्ने मैले चाहिँ पूर्ण रूपमा विश्वास लिएको छु।
ल यसो अर्को कुरा बताइदिनुहोस् उसो भए, ल अन्तिम प्रश्न पनि हुनसक्छ यो तपाईँलाई। रवि लामिछाने अहिले के रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको एकता छलफल, यो एकता र छलफललाई मधेसले कसरी हेरिरहेको छ?
होइन, मधेसका अहिलेका नयाँ युवाहरू छन्, खास गरेर हेर्नु देशमा हाम्रो चाहिँ चिन्तन र चिन्ता के हुनुपर्छ भन्दाखेरि देशले स्थिरता खोजेको छ, नेपाली जनताले स्थायित्व खोजेको छ। त्यसले गर्दाखेरि हाम्रो पनि चाहना के छ भन्दाखेरि, मधेसको पनि चाहना के छ भन्दाखेरि देशले चाहिँ स्थिरता पाओस्, देशमा चाहिँ सुशासन कायम होस्। यसरी चाहिँ 2 महिने, 9 महिने, 10 महिने जुन सरकार बनिरहेको जुन अवस्था छ, यहाँबाट बरु चाहिँ हामी अलिकति फरक ढङ्गले कि त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानु पर्यो, कि त प्रधानमन्त्रीमा जानु पर्यो, कि त यही व्यवस्थामा अङ्गीकार गर्ने हो भने हामी नयाँ देखिएका जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एकाकार भएर कम्तीमा 2/3 बहुमत ल्याउँ। 2/3 बहुमत ल्यायो भने हाम्रो सरकार पनि स्थिर हुन्छ। हाम्रो जुन लक्ष्यहरू छन्, विकास र सुशासनको जुन लक्ष्यहरू छन्, त्यसलाई हामीले मजाले पुरा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि मधेस चाहिँ मजाले मधेसका सम्पूर्ण जनताहरू रवि लामिछानेजी, बालेनजी र कुलमानजीहरूको चाहिँ नेतृत्वको चाहिँ प्रतीक्षामा उहाँहरू चाहिँ बसिरहनु भएको छ जस्तो मलाई लाग्छ।
हस्, thank you हजुर, thank you.
धन्यवाद।